फ्याफुल्ला, गुड मर्निङ। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, आज चाहिँ हाम्रो यहाँनिरको मौसम चाहिँ ठिक छ है साथीहरू, त्यस्तो घाम लागेको छैन, शीतल शीतल छ साथीहरू। म चाहिँ फेरि हिँड्दैछु मकै गाडी गाडीमा। म चाहिँ कहाँ जाँदैछु भनेदेखि घाँस काट्नलाई। मैले चाहिँ घाँस हाल्नको लागि डेली बोकेको छु। यतातिर चाहिँ यसलाई डेली भन्छ साथीहरू। यस्तो छ, यस्तो हुन्छ। यसमा चाहिँ म धुलो घाँस हाल्छु। अनि अस्ति मैले मकैमा पानी पटाएको, अनि त्यो मकैमा अब कुनै ठाडो मकैहरू छ भने चाहिँ त्यसलाई म निकालेर ल्याउँछु। त्यही भएर म चाहिँ हिँडेको। अस्तिदेखि 2 दिन भइसक्यो म खेतमा नगएको। मकैको हालत कस्तो भयो भनेर म जाँदैछु साथीहरू। यस्तो छ बाटो, फेरि अप्ठ्यारो बाटो, अप्ठ्यारो, लड्न नि सकिन्छ साथीहरू। म त्यही पनि जस्तोसुकै परिस्थितिमा भए पनि हजुरहरूलाई देखाउने कोसिस गर्नेछु। अब यहाँ कुलोमा झर्नुपर्छ। आफूले पनि वस्तु पालेको छ भन्ने कुरो बुझ्दैन। कहाँ कहाँबाट आउँछन्, को को आउँछन्, कति बेला आउँछन्, घाँस सबै काटेर लिएर गइहाल्छन्। अस्ति मैले यहाँनिर रोपेर राखेको मेरो घाँस थियो, त्यो घाँस पनि आफू आउँदा नआउँदा उनीहरूले काटेर स्वाहा पारिसकेछन्। अब आफू चाहिँ रेस्ट गर्ने भनेर घरमा बसिन्छ, यहाँ चाहिँ पुरा सत्यानाश पारिसक्छन्। यहाँ बारीमा चाहिँ फेरि कति कराउनु कि कति कराउनु, देखा भए पो कराउनु, आफू एक्लै कराएर तिनीहरूले सुन्ने होइन। मेरो मकै चाहिँ म देखाउँछु हजुरहरूलाई। यत्तिको भइसकेको छ है ल मेरो मकै चाहिँ। अस्ति मैले पानी छोडेको यहीँ, खाद हालेँ, खाद हालेपछि फेरि पानी छोडिदिएको। अब खोज्न जान्छु म भित्रतिर। आउनु त आयो, घाँस काट्छु भनेर घरबाट त कसेर आएको, तर अलि शीत देखेर झ्याउ पो लाग्यो हौ मलाई त। डेली उठाइसकेँ साथीहरू, यो घाँस म खोज्दिनँ यो भित्र, अल्छी लाग्यो मलाई यो मकैभित्र पस्नलाई। अब जान्छु त्यहाँ भुइँ घाँस हेर्नलाई। त्यो पनि शीतै छ भने त फेरि के काट्ला र मैले हेर्छु त्यो पनि कस्तो छ के छ। शीत छैन भने चाहिँ काट्छु, शीत छ भने त काट्दिनँ होला हौ। जान्छु यसो शीतल मौसम भएको बेलामा एक डेली धुलो घाँस लिएर जान्छु, अनि अलिकता मकै घाँस काटेर लिएर जान्छु, दिनभरि त आराम हुन्छ नि त भनेर सोचाइले खानासाना खाइवरी हिँडेको त ल घाँस त अरूले नि के गर्नु हो, म त दिक्कै लाग्यो हौ साथीहरू, म त के गर्ने होला अब। घाँस नकाटौँ भन्ने पनि भएन, काट्नु त पर्छ घाँस त। अब पराल मात्रै कति खुवाउनु, सुकेको पराल कति खुवाउनु, बसेको दिन्छु हौ म त यहीँ। लु अब म त के गर्नु हो साथीहरू, बिजोगै बनायो घाँस चोर्नेले त। अब यो खोइ के रे, के हालेर भर्नु त यहाँ अब। थेत्तेरिका, यो लानेले पनि कतिखेर लग्यो फेरि। हिजो त यहीँनिर फेरि पानी पटाएको देउरानीले। अस्ति 24 गतेको दिन जो नारी दिवसको दिन मैले पानी पटाएँ, त्यो दिनसम्म त घाँस थियो यहाँ म आउँदाखेरि। 2 दिनमा घाँस छैन, रातारात घाँस सिद्ध्याए। सिद्ध्याउनु त दिउँसो सिद्ध्याएको, राति त के सिद्ध्याउँथ्यो। मलाई जस्तो झ्याउ चाहिँ को कोलाई लागेछ ल भन्नु त फटाफट। म त लास्टै झ्याउ पो लाग्यो साथीहरू, लास्टै झ्याउ लाग्यो। के गर्ने होला अब यी। अब मैले कुन घाँस काटेर पुर्याउनु होला? अब यो मकैमा यस्तो गाडीभित्र कसरी छिर्नु होला? यस्तो छ, यो गाडीभित्र छिर्नेको हिम्मत पनि आएन। एक त टन्न खाना खाने बित्तिकै हिँड्ने हो कि फेरि खाना खाने बित्तिकै हिँड्दा पनि काट्नु मन लाग्दैन कि, कामै गर्नु मन लाग्दैन। एकछिन बसेर बरु यसो रेस्ट गरेर आउनु पर्ने रहेछ। फेरि अब सुत्यो भने फेरि निन्द्रा लाग्यो भने फेरि सुत्या सुत्या हुन्छ त, दिनभरि फेरि कामै गर्नु मन लाग्दैन। त्योभन्दा बरु यसो लिएर जान्छु र अनि आरामले बस्छु, ढुक्कै हुन्छ नि त। मलाई पनि अब घाँस ल्याइसके भन्ने आरामै हुन्थ्यो भनेर त आएको। आधा घन्टा जतिमा त घाँस काटेर लगिहाल्छु, त्यसपछि 1-2 घन्टा फेरि रेस्ट गर्छु, फेरि उठेर कतै खोज्नु जान्छु नि त भन्ने सोच विचार बनाएर आएको। हेर्नु, मेरो सोच विचार त चकनाचुरै बनाइदियो, सपना सबै मेरो टुट्यो, सपना मेरो टुट्यो साथीहरू। अब म के गर्नु, काम पनि गर्नु मन लागेन, लास्टै झ्याउ लागिरहेको मलाई एक त त्यही माथि। लु म त अब के गर्ने हो आज त, चिरिचिटिक्कै परेर झनै घाँस काटौँला भनेर आएको त लु घाँस त अर्काले पो लगिसक्यो सोट्टै पारेर।
No, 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 no.
खायो अब पाडो पनि हेरा हेरै हुने भयो अब।
एक त भात खाएर टन्न भात खाएर आएर अल्छी लागेको, घरमा हुँदा चाहिँ अल्छी लागेको थिएन है, घरमा हुँदै अल्छी लागेको भए म आउँथिनँ। फेरि घर हुँदाखेरि मलाई अल्छी लागेको थिएन। खानासाना खाइयो, नानीले भाँडासाँडा पखाल्यो, नानी चाहिँ सन्चो नभएर स्कुल गइन आज। अनि त्यही भएर फेरि आफूलाई पनि बच्चा सन्चो नभएपछि आफूलाई पनि सन्चो त के हुन्थ्यो नि होइन। त्यही पनि अब बच्चा सन्चो छैन भनेर बसिरहनु त कुरो त भएन, अब घरधन्दा त हेर्नै पऱ्यो। बिहान त्यसैले सकि नसकी खाना चाहिँ बनाएँ मैले चाहिँ, घरसर पोछासोछा लगाएर पूजासुजा गरेँ, अनि खानासाना खायो। सानो चाहिँ त्यो स्कुल गइहालेँ, ट्युसन गएर आएर फेरि खानासाना खाएर स्कुल गई बसमा आमा छोरी मात्रै। अब त्यसलाई चाहिँ यसो घरमा यसो पढ्दै गरेँ, बिस्तारै बिस्तारै यसो किताब सिताब हेर्दै गरेँ, इक्जाम आइसक्यो, म जान्छु र बस्तुलाई घाँस काटेर लिएर आउँछु अलिकता भने पनि भनेर जान्छु नि त भनेर मन बनाएर आएँ। आउँदा आउँदै आउँदा आउँदै आलीमा हल्का शीत देखेँ साथीहरू। शीत देखेपछि अलि झ्याउ झ्याउ जस्तो लाग्यो, झन् अलि यतै आउँछु। बारीमा हेर्छु त फेरि आलीमा घाँसै छैन। आलीमा घाँस नभएपछि झनै अल्छी लाग्यो। कहाँबाट निहुँ पाऊँ कनिका बिकाउँ भने जस्तो भाव कि के हो कि है। यो भात खाएर पेट फुलिरहेको बेलामा झन् शीत देख्दाखेरि त लास्ट
गजब बेइज्जती है।
झ्याउ लाग्यो साथीहरू। अब के गरेर चाहिँ घाँस पुर्याएर लाने त मैले, अब तपाईँहरू भन्नु त। अब खाराम खुरुम अब मकै छिपेको भयो नि यो पत्ता तानतुन पारेर लिएर जानु, फेरि पत्ता तानी लैजाउँ भने नि फेरि मार्ली फेरि देउरानीले, के गरिछ यो दिदीले त आफ्नो बारीमा चाहिँ केही पनि नगर्ने, मेरो पत्ता सबै तासेर ल्याइछ भन्ला। गाह्रो छ हौ, गाह्रो छ साथीहरू। यो खेती किसान गरेर खान पनि लास्टै गाह्रो छ। के गर्नु, भन्न सजिलो छ नि गाउँघरमा, गाउँघर भनेर मात्रै के गर्नु, यहाँ कम त पिर छ, कम त तनाव छ। तनाव त हुन त जसलाई पनि जहाँ गए पनि तनावै हो, बाहिर फेरि अर्काको काम गर्नेलाई पनि तनावै छ, अफिसमा जागिर खानेलाई पनि तनावै छ। के गर्नु, आफ्नो आफ्नो काम अनुसारको आफ्नो आफ्नो अब हुन्छ नि हिसाबको, सानोको सानै तनाव, ठुलोको ठुलै तनाव। आज मलाई पनि तनाव पार्यो, घाँस सास मैले लाँदिनँ होला आज। अब म के गर्नु होला, अब यहाँ बसी बसी अब यत्तिकै हजुरहरूसँग बोलेर नै मेरो दिन जाला जस्तो छ आज चाहिँ।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहालेँ।
अल्छी लाग्यो, अब आँखा पनि निन्द्रा आउला जस्तो भइसक्यो, ढाडेको जस्तो आँखा छ मेरो चाहिँ। फेरि हेर्नु, आँखा पनि हेर्नु न, उहिले भगवान्ले पनि बनाउँदा बनाउँदै मलाई त हतारमै बनाइदिनु भएछ कि क्या हो। कहिलेकाहीँ त आफूले हेरेर आफूलाई क्वेसन गर्न मन लाग्छ क्या, अब अरूसँग क्वेसन गरौँ त के गरौँ होइन, अब आमालाई नि के दोष दिनु, बनाएको भगवान्ले नि भन्छन्, भगवान्लाई नि के यसो फुर्सद निकालेर अलिकति जाँगर चलाएर बनाइदिए भए त राम्री नै हुन्थ्यो होला नि। त्यस्तो किन हतार हतारमा मलाई चाहिँ प्ल्यात्त भ्यात्त यसो नाक फ्यात्त परेको, आँखा यत्र यत्र गालाको डिल्काने यत्र यत्र भएको बनाइदिए, त्यही माथि क्यामेरै त्यस्तो हो कि ज्यानै त्यस्तो हो कि म त छुट्याउनै सक्दिनँ त झन्।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
अब स्क्रिनमै नअट्ने सामानको अनुहार हुन लागिसक्यो साथीहरू नि, यस्तो भएपछि त खत्तम भयो त हौ म त। त्यट यस्तो पनि हुन्छ मान्छे। नाक हेर्नु, नाकको गति हेर्नु यहाँ, मान्छे हेर्नु यहाँ, के गर्नु। कहिलेकाहीँ त ऐना हेर्नु पनि आफूले आफूलाई लाज लाग्छ हौ। राम्रो गतिलो अनुहार भए पो ऐना पनि हेर्नु र यसो गाँठे। आफूले अनुहार देखेर आफै तर्सिउँला चाहिँ भइसक्यो। के गर्नु, दुब्लायो भने हड्डी मात्रै क्राक्राक्क देख्छ, मोटायो भने गाला पनि यत्रो भात पकाउने डेक्ची जत्रो हुन्छ। अनि के गर्नु म अब, के के साथीहरू, आजभोलि अलिक मोटाएको छु, यस्तो भएको मेरो अनुहार, के गर्नु म अब। बुढै तर्सिसक्नु भइसक्यो होइन हौ, बुढी मोटा हो शून्य हो भनेर के भन्नु। अब पहिला म कति 58 किलो थियो, अब अहिले 65 किलोको भएको छु। मान्छे त यस्तो भइसक्यो, डामाडोलै हुन लागिसक्यो। अलि पारमा त यस्तै पारा हो भने त फेरि म त भैँसी नै बन्छु कि क्या। अब मोटाएन भने पनि फेरि सबैले दुःख पाछन्, ए यसलाई त धेरै कामको चर्को भएछ ल, सबैजना खाएको जस्तो छ नि त चाहिँ नखाएको जस्तो छ अब भन्छन्। अब मोटाउँ भने पनि आफ्नो अनुहार यस्तो यहाँ भात पकाउने कस्यौडी डेक्ची जत्रो भइसक्यो। आफूले आफूलाई नै देख्दै झनै कुन्दको के अनुहार नपरेको, गति नपरेको अनुहारमा झन् आफूलाई नै कस्तो लाग्छ। केलाई यस्तो गर्दै होला भगवान्ले नि, मलाई त कहिलेकाहीँ त म माथि नै अन्याय किन गरे होला नि जस्तो लाग्ने हो साथीहरू। पिर पो लाग्न थाल्यो, पिर पो लाग्न थाल्यो साथीहरू। अब हुन त कसैले पत्याउनु त छैन, अब पत्याउनु पर्ने बुढोले पत्याइसक्यो, अब दुइटै दुइटा नानीको आमा त भइसक्यो। तैपनि यसो हेर्छु क्या, मान्छेहरूको अनुहारमा हेर्छु अनि आफूलाई हेर्छु, ए बाबा उसलाई पनि त्यही भगवान्ले बनायो होला, मलाई पनि त्यही भगवान्ले बनायो होला, केलाई चाहिँ अलिकति चाहिँ किन चाहिँ मिस्टेक भयो ममा, कतै मिटिङमा जानु थियो कि क्या हो, कतै आमसभातिर जानु बेलामा पऱ्यो क्या हो, हतारको बेलामा पऱ्यो क्या हो जस्तो लाग्छ। त्यही भएर चित्त बुझाउँछु साथीहरू। हल्का रमाइलो यस्तै हो, गफगाफ त अलिअलि दिनै पऱ्यो है, नदिउँ त भएन। ल साथीहरू, म चाहिँ अब यो डेली यहाँ छ, अलिकति घाँस काट्छु, जतिसम्म हुन्छ त्यति घाँस काट्छु। त्यसपछि म देखाउँछु तपाईँहरूलाई मैले कति घाँस काटेँ भनेर, म कहाँ कहाँ कुदेर कसरी मैले घाँस पुर्याउँदो रहेछु म देखाउँछु साथीहरू। अन्यथा नसोचिदिनु होला, मैले चाहिँ अब के बोलौँ के बोलौँ के भनौँ भनेर चाहिँ मैले त्यो सबै बोलिदिएको साथीहरू। अब त्यस्तो राम्रो नराम्रो अब आफ्नो जस्तो छ त्यसमै खुसी हुनुपर्छ, आफू जस्तो छ त्यसैमा रमाउनु पर्छ होइन। अब म नराम्री भयो भनेर राम्रो बनाएर बन्दैन, किनकि यो मेरो जन्मजातै हो, कतै तासेर मिलाएर त मिल्दैन यो। अब म जे छु त्यसैमा खुसी छु साथीहरू। तर मोटाएर चाहिँ साह्रै गाला चाहिँ ठुल्ठुलो देखाएको छ साथीहरू। अब चाहिँ नमोटाउनु पर्ला जस्तो छ। अब जाडो महिना लागेकोसम्म, जाडो बेला महिनासम्म चाहिँ अलिकति ठिकठिकै ज्यान हुन्छ। अब गर्मी लागेपछि यो गालासाला आफै सुकिहाल्छ साथीहरू। काहीँ जिम जानै पर्दैन, काहीँ जुम्बा जानै पर्दैन, केही एक्सर्साइज गर्नै पर्दैन, आफसे आफ अटोमेटिक गइहाल्छ क्या मेरो यो ज्यान सबै साथीहरू। जाडो महिनामा चाहिँ हल्का तैबिसेक हेर्न लायकको हुन्छु, गर्मी लागेपछि त म फेरि त्यही हो साथीहरू, खाना रुच्दैन एक त मलाई, गर्मी भनेपछि लास्टै एलर्जी हो। अब काम त्यही गर्मीको बेलामा हुन्छ, खेती किसानी हो, मकै भात्नुपर्छ जेठको बेलामा, धान रोप्नुपर्छ असारको बेलामा, चर्को जस्तो मौसम चर्को, काम पनि फेरि त्यही अनुसारको चर्को हुन्छ। अनि एक त खाना रुच्दैन, खाना नरुचिसकेपछि कामै काम भएपछि शरीर जाब त आफसे आफ ठाउँमा आइहाल्छ। अब हिउँदोभरि यो अब जाडो महिनाभरि खासै काम पनि हुँदैन यहाँनिर। यो मकै लगाएको हामीले कार्तिकमा हेर्नुहोस् भर्खर यस्तो भइरहेको छ। जाडो महिनाभरि त खासै कामै भएन। अब जाडोमा कामै भए पनि त चटक्क काम गर्दा जिउ तातिन्छ। अब त काम होस् नहोस् शरीरबाट पसिना गएको गएकै गएको गएकै, खाना फिटिक्कै रुच्दैन, खाना नरुचेपछि पसिना मात्रै गएपछि त्यही हो। यो ज्यानको त पिर तनावै भएन साथीहरू। ल साथीहरू, धेरै गफगाफ भइयो, हावा गफ धेरै लगाइयो, अन्यथा नराम्रो नसोचिदिनु होला। अब यसो मैले त्यत्तिकै अब बोल्दै जाँदाखेरि यसो बोलिदिउँ न साथीभाइहरूको पनि के रियाक्सन आउँदो रहेछ भन्ने हिसाबले मैले बोलेको हो। अब म घाँस काट्छु, यो डेलीमा घाँस जस्तो तस्तो जताबाट भए पनि म भराएर अनि लान्छु। ल हस् साथीहरू, बाँकी अहिले मैले देखाउँछु कति घाँस काटेँ भनेर।
A few moments later.
Finally साथीहरू, मैले चाहिँ यति घाँस काटिसकेँ है। त्योभन्दा बढी चाहिँ मैले काट्न सकिनँ। तल तल चाहिँ धुलो घाँस छ, अलिअलि माथि विकासे घाँस पनि छ, मकै घाँस पनि छ। मरेर यति पुर्याएँ साथीहरू। मेरो हालत यस्तो भइसकेको छ यो घाँस काटेर। असिना पसिना यो पनि मुलुक संसार खोजी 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 लास्टमा यहाँ आएर यति भयो। मैले घाँस योभन्दा बढी काट्न सकिनँ साथीहरू। 12 बजेर कति मिनट तलमाथि भइसक्यो। अब म घर जान्छु साथीहरू। अब घरमा मेरो बाँकी काम भनेको लुगा धुनु छ। ल साथीहरू, पछि देखाउँछु, पछि भेट्नु छ है साथीहरू। ल म चाहिँ अब जाँदैछु यो मकै घारीबाट, यो बाटोबाट जान्छु। यसलाई चाहिँ टाउकोमा बोकेर लानुपर्ने हुन्छ। ल साथीहरू, मैले चाहिँ घाँस पनि बोकिसकेँ। अब म घरतिर जाँदैछु। यस्तो छ मेरो हालत साथीहरू, यस्तो छ। अब मकै घारीभित्र होइन मुख नछौँ भने नहुने, के गर्नु त अब, आफ्नो लागि त बस्नै पर्यो। मकैको पत्ताले पासेर पनि फेरि केही राख्दैन साथीहरू, चिलाएर फेरि उल्कै हुन्छ। बिहान मात्रै नुहाएको अनि कति नुहाउनु। अनि त्यही भएर यसरी यसो आफ्नो सेफ्टीको लागि भए पनि गर्मी भए पनि सहनुपर्छ। अब के गर्नु त। अब म घरतिर जाँदैछु साथीहरू। अनि घरमा गएर फेरि लुगा धुनु छ। बिहान नुहाएर लुगा त्यत्तिकै छोडेको छु हतार हतारमा। लुगा पखाल्छु ओर्छु, अनि त्यसपछि चाहिँ म एकछिन आराम गर्छु साथीहरू। अब भएन, यो घाँसको पछि कुद्दा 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 मरेर मरेर यति घाँस बनाएँ, मान्छेले चोरेर लगेर केही छैन। के गर्नु त अब, वस्तुलाई घाँस नखुवाउनु नहुने। दुई चारवटा यसो वस्तु पाल्नु भन्यो, वस्तु पाल्दा त यस्तो हालत हुन्छ। घाम पानी केही भन्न पाइँदैन साथीहरू। झन्डै लडी पठाइनँ मैले। ऐट, यस्तो छ फेरि बाटो, कुलो पुरै भत्केर आलीको बाटो हिँड्नुपर्छ, तनाव छ। ल साथीहरू, म घर जाँदैछु। साथीहरू, दिउँसोमा चाहिँ घाँस काटेर आएँ। घाँस काटेर आइसकेपछि मैले चाहिँ भ्लगलाई कन्टिन्यू गर्छु भनेर सोचेको थिएँ, तर बिचमा फेरि मलाई मिलमा जानुपर्ने भयो। अनि म चाहिँ मिलमा गएँ। मिलमा गएर फेरि त्यतै आधा एक घन्टा त्यतैतिर टाइम लाग्यो मलाई। अनि त्यसपछि घर आएँ। घर आएर फेरि कपडा सपडा धुँदा अनि वस्तुको धन्दा यताउता गर्दा गर्दै मेरो टाइम चाहिँ त्यसै गइहाल्यो साथीहरू। अनि मैले चाहिँ भ्लग चाहिँ कन्टिन्यू गर्न सकिनँ, त्यसको लागि चाहिँ I'm so sorry साथीहरू। अनि हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो भिडियो मन परेमा लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। हस् त साथीहरू, आजको लागि यति नै। फेरि भेटौँला अर्को भिडियोमा। हस् त, बाई बाई साथीहरू।